निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, पोखरा आन्तरिक र बाह्य पर्यटकको आकर्षण केन्द्र। प्रकृतिका अनुपम छटाले मात्र होइन, मौसमले पनि पर्यटकलाई लोभ्याउँछ। त्यहाँ नजिकको गन्तव्यका कारण पनि पर्यटक पुग्छन्। मुख्य सिजनमा बाह्य र वर्षभरि नै आन्तरिक पर्यटक पोखरा पुग्छन्। पोखराको अर्को परिचय हो तालै तालको सहर र त्यसको केन्द्रमा पर्छ फेवाताल। गण्डकी प्रदेशको राजधानी पोखरा पुग्ने जो कोही एक पटक फेवातालमा डुङ्गा सैर नगरी फर्कँदैनन्। फेवातालमा माछा पुछ्रेको छाया हेर्दै घन्टौँसम्म रमाउन चाहने पनि अधिक हुन्छन्। तर पछिल्लो समय फेवातालमा न माछा पुछ्रेको छाया भेटिन्छ न डुङ्गामा सजिलै सैर गर्न। मानवीय अतिक्रमणका कारण निरन्तर खुम्चिँदै गएको फेवाताल पछिल्लो समय जलकुम्भी झारले झन कुरूप बनेको छ। आजको पावर न्युज कुरूप बनेको फेवातालबारे। गण्डकी प्रदेश सरकारले आन्तरिक भ्रमण वर्ष मनाइरहेको छ। सङ्घीय सरकार पनि नेपाल भ्रमण वर्ष मनाउने तयारीमा छ। तर नेपालकै प्रमुख पर्यटकीय गन्तव्य पोखराको फेवाताल मानवीय र प्राकृतिक अतिक्रमणको चपेटामा छ। फेवाताल संरक्षणको नाममा वर्षेनी करोडौं खर्च भएको सरकारको दाबी छ। तर जलकुम्भी र गेग्रियानले ताल भरिएको न स्थानीय सरकारले देख्छ न प्रदेशले। केही दिन अघिदेखिको बर्सातले बगाएर ल्याएको जलकुम्भी यति बेला फेवाताल वरिपरि फैलिएको छ। जलकुम्भीले ताल हो कि चौर छुट्याउनै गाह्रो छ।
तालै तालको सहर पोखरा र यहाँको मुख्य आकर्षण फेवाताल। पोखरा पुग्ने जोसुकै पर्यटक एकपटक फेवाताल पुग्छन्, डुङ्गामा तैरिन्छन्। मौसम सफा रहेका बेला तालमा माछापुच्छ्रे हिमालको छाया देखेर मोहित हुन्छन्। तर अहिले न फेवातालमा निष्फिक्री डुङ्गा चलाउन पाइन्छ, न देखिन्छ माछा पुछ्रेको छाया। कारण हो पानीमा मौलाउने वनस्पति जलकुम्भी झार। जलकुम्भीका कारण कुरूप बनेको छ अहिले फेवाताल। अतिक्रमणको चरम चपेटामा परेको फेवाताल यतिबेला जलकुम्भीको थप चपेटामा परेको छ। कहिले स्थानीयको अतिक्रमण त कहिले ढल तथा नाली मिसाएर दूषित बनाइने ताल जलकुम्भीले प्रभावित मात्र होइन, कुरूप नै बनेको छ अहिले। केही दिन यता फेवातालको आधा भन्दा बढी भाग जलकुम्भीले ढाकेको छ। गत साता पोखरामा अत्यधिक वर्षा भयो र फेवातालको सिरान क्षेत्रमा रहेको हर्पन खोलाले जलकुम्भी बगाएर तालमा ल्यायो। पानीमा हलक्कै बढ्ने यो झारले केही दिनमै ताल ढाक्यो। फेवातालको खपैदीदेखि रातो पहिरा, गैराको चौतारा, बङ्गलादी, हल्लनचोक, बाराही घाटसम्म जलकुम्भी झारले ढाकिएको छ। फेवातालको अधिकांश भाग जलकुम्भीले ढाकेको छ भने पानी पुरै धमिलो छ। हरेक वर्ष जलकुम्भीको प्रकोप बढ्ने भए पनि यो वर्ष भने ताल नै कुरूप बनाएको छ।
कति छ यहाँ जलकुम्भी, कति छ जस्तो लाग्छ तपाईँलाई?
ए कति हो कति हेर्नु त, कहिले एक महिना लाउँछ यो फाल्न त।
हो है, सधैँ हरेक वर्ष यस्तै हुन्छ?
यो वर्ष मात्रै भएको।
यो वर्ष मात्रै हो?
पहिला एकचोटि 3 वर्ष अगाडि आएको थियो नि, फेरि अहिले आयो।
अनि जस्तो हुन्छ नि, कतिजना अहिले यहाँ कति काम गरेको कतिजना हुनुहुन्छ?
हामी सबै खाउने, यो सबै हो नि।
कतिजना लगभग लगभग?
लगभग अब थुप्रै होला, खै थाहै छैन, गनेकै छैन।
कहिलेबाट हो यो सुरु भएको खास यो जलकुम्भी?
3-4 दिन भयो, 4-5 दिनै भइसक्यो।
पहिला कति थियो, अहिले कति भएको छ, बढेछ कि घटेछ?
बढेको नि।
बढेछ है।
जलकुम्भी झारका कारण 4-5 दिनमै फेवाताल यति धेरै कुरूप बनेको छ। फेवा डुङ्गा व्यवसायी समिति, सुरक्षाकर्मी, स्थानीय आमा समूह, विभिन्न क्लबसहित पोखरा महानगरपालिका तालबाट झार निकाल्ने अभियानमा त छन्, तर एक रातमै अचाक्ली फैलने झार पूर्ण रूपमा हटाउन महिनौ लाग्न सक्छ। स्थानीय सरकारका प्रतिनिधि नियन्त्रण गर्न सम्भव भए पनि निर्मूल पार्ने प्रविधि नभएका कारण वर्षेनी यस्तो समस्या आइरहेको बताउने गर्छन्। कसैको एक्लो प्रयासले मात्रै ताल सफा गर्न नसकिने भन्दै उनीहरू सामूहिक प्रयास आवश्यक रहेको बताउँदैछन्।
यो जलकुम्भी हटाउने कुरामा हामी बारम्बार लागिराखेका थियौँ विगत यो तालमा जलकुम्भी आइसकेपछि पनि र अहिले हामी जनप्रतिनिधि भएर आइसकेपछि नै हामी लागिराखेका छौँ। र अहिले के भयो भने यो अघिल्लो हप्ताहरू चाहिँ नि जलकुम्भी हाम्रो मेसिनबाट निकालिराखेको थियो, मानव शक्तिले पनि निकाल्ने काम गरेको थियो, यहाँ गाडी ग्याङ भन्ने थियो उनीहरूले पनि काम गरेका थिए, विभिन्न सङ्घ संस्थाले पनि काम गरेर करिबन अब तालमा जलकुम्भी धन धन अब छैन भन्ने अवस्था पनि पुगेको थियो कि।
हजुर।
तर अचानक चाहिँ नि यो 4-5 दिनको जुन बाढी भयो, पानी पर्यो, यसले के गर्यो भने तालको लेभल बढ्यो। तालको लेभल बढ्नासाथ माथिको सिरानमा चाहिँ नि डम्पिङ भएको जलकुम्भी सर्लक्कै चाहिँ नि बाढीले बगाएर अहिले अब फेवातालको हाम्रो यो लेक साइड किनारतिर लिएर आएको छ। देख्न ल्याउन पनि यति भाँती ल्याएको छ कि यो कल्पना पनि गर्न सकिन्थेन होला, यस्तो किसिमको चाहिँ नि किसिमले अहिले जलकुम्भी आएको छ।
फेवाताल जलकुम्भी झारले ढाकिँदा जलारीलाई माछा मार्न र व्यवसायीलाई डुङ्गा चलाउन समस्या भएको छ र यो सँगै उनीहरूको दैनिक जीवन गुजारामा पनि समस्या छ। ताल झारले ढाकिँदा डुङ्गामा रमाउने पर्यटकको चाहनामा ठेस पुगेको छ। हरेक बर्खायाममा फेवाताल जलकुम्भीले ढाकिन्छ। जलकुम्भी झार निकाल्न 2074 सालमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको पहलमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको 50 लाख र पोखरा महानगरपालिकाको 75 लाख गरी 1 करोड 25 लाख लागतमा क्यानाडाबाट एक्वाटिक प्लान्ट हार्भेस्टिङ मेसिन ल्याइएको थियो। तर मेसिनको प्रयोगबाट झार निकाल्ने प्रयास पनि त्यति धेरै फलदायी भएको पाइएन।
देशभर झैँ पोखरामा पनि यस वर्षको पर्यटकीय सिजन सुरु भइसकेको छ। तर पोखरामा पर्यटक आकर्षित गर्ने मुख्य केन्द्र फेवाताल भने कुरूप छ। त्यही कारण माछापुच्छ्रेको छाया हेर्न र डुङ्गा सैर गर्न पाइने लोभमा फेवाताल पुगेका पर्यटक खिस्स परेर फर्कन बाध्य छन्। तत्काल फेवाताल सफा नगरे यो सिजनमा पर्यटकको आगमन प्रभावित हुने भन्दै होटल, रेस्टुरेन्ट र पर्यटन व्यवसायी चिन्तित छन्। यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, हल्लन चोक, बाराही घाट, डिहीको पाटन, वसुन्धरा पार्क, ड्याम साइडमा जोडिएको फेवाताल जलकुम्भी झारले छप्पक्कै ढाकेको छ। स्थानीयका अनुसार फेवातालमा यति धेरै जलकुम्भी पहिलो पटक देखिएको हो। स्थानीय सङ्घ संस्था, डुङ्गा व्यवसायी समिति, सुरक्षाकर्मी, स्थानीय आमा समूह लगायतले वर्षेनी जलकुम्भी झार निकाल्दै आएका छन्। गत वर्षदेखि भने पोखरा महानगरपालिकाले मेसिनबाट जलकुम्भी झार निकाल्न थालेको थियो। मेसिनकै भरमा नियमित जलकुम्भी हटाउने हो भने अहिले ढाकिएको क्षेत्र खुला गर्न कम्तीमा पनि 1.5 महिना जति लाग्ने अनुमान छ। त्यसैले तालको अस्तित्व बचाउन एउटा मेसिन मात्रै काफी छैन।
फेवातालको यस्तो हालत भएको यो पहिलो पटक होइन। हरेक वर्ष जलकुम्भीले प्रकोपकै रूपमा लिन्छ, कहिले बढी त कहिले कम। फेवाताल संरक्षणका नाममा अनेकौं संस्था र योजना नबनेका होइनन्। 5 दर्जन भन्दा बढी गैर सरकारी संस्था त जिल्ला प्रशासन कार्यालयमै दर्ता छन्।
तर जीविकोपार्जनसँग जोडिएका समूह बाहेक अन्यलाई ताल संरक्षण नारा मात्रै भन्दा समस्या जिउका त्युँ रहेको स्थानीयको आरोप छ। अघिल्लो वर्ष क्यानाडाबाट ल्याइएको एक्वाटिक प्लान्ट हार्भेस्टिङ मेसिन प्रयोग गरेर तालको जलकुम्भी सफा गरिएन, मेसिन त्यसै थन्क्याइयो। त्यही कारण पनि यसपटक जलकुम्भी बढेको स्थानीयको दावी छ। तर स्थानीय सरकारका प्रतिनिधि मेसिनको प्रयोगले मात्रै जलकुम्भी नियन्त्रण गर्न नसकिने बताउँछन्।
अहिले जुन पानीमा तैरिएको यसको सम्पूर्ण भाग आउँछ। अहिले जुन उठाउने कुरामा यसको सम्पूर्ण भाग उठाइएको हुन्छ। अब तथाकथित जुन अहिले यसको माथिल्लो क्षेत्र जुन एउटा उत्पादन क्षेत्र छ त्यसमा पानी सुकेको बेला यो जमिनमा हुन्छ। त्यो जमिनमा भएको बेलामा यसका चाहिने जुन बिउ हुन्छ हैन, बिउ हुन्छ त्यो समेत चाहिने टिपेर यसलाई चाहिने अब त्यहाँबाट हटाइयो अथवा यसलाई चाहिने पोलेर नष्ट गरियो भने यो कमी हुन्छ। एकचोटि यो प्रोसेस पनि भएको हो। यहाँ एउटा चाहिने एकचोटि यसलाई निर्मूल पारिएको नि हो। यसको एक दुई वर्ष दुई चार वर्ष यो देख्दा पनि देखिएन, तर फेरि त्यो काम रोकियो, निरन्तरता दिएन, जसका कारणले फेरि यो वृद्धि हुँदै गयो र त्यसपछि गएर चाहिँ नि अहिले अवस्था यस्तो बनेको।
जापानी संस्था जाइकाले 2063 र 2064 गरेको अध्ययन अनुसार फेवातालमा जलकुम्भी फैलनुको मूल कारण युरिया र अन्य रासायनिक मल नै हो। प्रतिवेदनले ताल वरिपरिको खेतीमा रासायनिक बलको प्रयोग, तालमा मिसिने ढल, तालमा हुने फोहोर, तालको मुहानमा हुने भूक्षयकै कारणले निर्मूल गर्नै नसकिने गरी तालमा जलकुम्भी बढेको औल्याएको छ। जलकुम्भी नियन्त्रण गर्न तालका अन्य वनस्पति र जीवजन्तुको प्रजनन नबिगार्ने गरी जलकुम्भी मार्ने किराको प्रयोग र गाइलोसेट स्प्रे गर्न सकिने विज्ञले औल्याउँदै आएका छन्। यस्तै तालबाट निकालिएको झार कम्तीमा पनि 3 किलोमिटर टाढा सुक्खा ठाउँमा लगेर जलाउनुपर्छ, तर त्यसतर्फ ध्यान दिइएको छैन। पोखराको बैदाम, लेकसाइड, मालेपाटन, पर्स्याङ लगायत स्थानबाट बगेर आउने ढल सिधै मिसिँदा पनि फेवाताल बढी प्रदूषित भएको र जलकुम्भी फैलिएको हो। फेवातालको सिमसार क्षेत्र र घोल क्षेत्रमा जलकुम्भी विकास हुँदै गएकोले नियन्त्रण गर्न दीर्घकालीन योजना आवश्यक छ। उता ताल संरक्षणको मुख्य दायित्व बोकेको पोखरा महानगरपालिका जलकुम्भी निकालेर व्यवस्थापन गर्ने काम तदारुकताका साथ भइरहेको दावी गर्छ। महानगरका अनुसार फेवातालबाट निकालिएको जलकुम्भी कोमागाने पार्कमा डम्पिङ गरिएको छ। फेवातालको सिरानमा चेक ड्याम बनाएर पानी मात्र बग्ने बनाउन सकिए जलकुम्भी नियन्त्रण हुने र त्यसबारे छलफल भइरहेको महानगरले जनाएको छ।
अहिले यो हाम्रो जुन फेवातालमा एउटा दुर्भाग्य कुरा भनौँ, पोखराको सौभाग्य फेवाताल भयो नि, यो चाहिँ यो जलकुम्भी झारले गर्दा दुर्भाग्य जस्तै भएको छ। अब यो फाल्नको लागि महानगरपालिका तल्लीन छ, यसमा वर्षेनी कामहरू गरिराखिएको छ। अहिले त विगतको वर्षभन्दा अहिले झन् धेरै लिएर आएको छ। हामीले हिजोबाट त्यो काम सुरु गरेका छौँ। हिजो 5 गतेबाट हामीले चाहिँ काम सुरु गरेका छौँ। यो काम गर्ने सिलसिलामा, यो लिएर आउने सिलसिलामा हाम्रो यो बाराहीघाट डुङ्गा व्यवसायी समिति र महानगरपालिका कार्यालयका नगर प्रहरीहरू र सरसफाइ शाखाका साथीहरू यसमा चाहिँ संलग्न हुनुहुन्छ र हाम्रो यो इक्विपमेन्टहरू पनि हाम्रो महानगरपालिकाका हुन्। यो मेसिन पनि हाम्रो महानगरपालिका अन्तर्गत चलेको हाम्रै यो मेसिन पनि यो माथिबाटै सबै जलकुम्भीहरू सोरेर लिएर आएर अनि यहाँ राख्ने काम भएको छ। एउटा यो लर डम्पिङ गरेको छ हामीले। अहिले यो कोमागाने पार्कमा एउटा ठुलो खाडल छ, त्यो खाडल पनि पुरिने, यो पनि व्यवस्थापन हुने भनेर त्यहाँ लिएर गएर यसलाई चाहिँ राखिएको छ हामीले।
ताल संरक्षण गर्न प्रदेश सरकारले यस वर्ष 10 करोड रुपियाँ विनियोजन गरेको छ, तर त्यो रकम फेवातालको मुहान हर्पन र अँधेरी खोलामा सिल्टेसन पोखरी तथा बाँधसहितका संरचना बनाउन पर्याप्त छैन। ताल कुरूप बनाए पनि जलकुम्भीका राम्रा पक्ष पनि छन्। पानीमा दिन दुगुना र रात चौगुना हुँदै फैलने जलकुम्भीको बिउ दशौं वर्षसम्म पनि नबासिने र हिउँदमा उर्वर हुने स्थानबाटै नष्ट गर्न सके मात्र नियन्त्रण सम्भव रहेको विज्ञको भनाइ छ। अहिले गण्डकी प्रदेशले आन्तरिक भ्रमण वर्ष मनाइरहेको छ, तर प्रदेशकै प्रमुख पर्यटकीय आकर्षणको केन्द्र फेवातालको यो स्थितिले पर्यटकलाई विकर्षित गर्न सक्छ।
त्यसैले स्थानीय, प्रदेश र सङ्घीय सरकारले नै मुख्य पर्यटकीय गन्तव्यको संरक्षणमा ध्यान दिन आवश्यक छ।
जलकुम्भीको प्रकोप तालको प्रदूषणको कारणले भइरहेको हो। ताललाई सफा गर्न ताल मात्र सफा गरेर पुग्दैन, यसका पुरै जलाधार क्षेत्रलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। फेवा तालमा पानी प्रवाह गर्ने खोला नालाले पानी मात्र नभई रसायन पनि ल्याएका हुन्छन् र तिनैले जलकुम्भी जस्ता झार बढाएको हो। के त्यसो भए जलकुम्भी उखलेर समस्याको समाधान हुन्छ त? दीर्घकालीन रूपमा पटक्कै हुँदैन। रसायनहरूको स्रोत निमिट्यान्न नपारेसम्म फेवातालमा जलकुम्भी निर्मूल हुँदैन। तर सरोकारवालाले यसतर्फ पटक्कै ध्यान दिएका छैनन्। यसबारे थप चर्चा गर्नेछौँ, तर पुनः एकैछिनको ब्रेकपछि। जलकुम्भीले मात्र होइन, मानवीय अतिक्रमणका कारण पनि फेवाताल सङ्कटमा छ। 2069 सालमा विश्व प्रकाश लामिछानेको संयोजकत्वमा संरक्षण, प्रवर्धन तथा विकासका लागि गठित समितिले फेवातालको 65 मिटर वरपर कुनै पनि भौतिक संरचना निर्माण गर्न नदिन नगरपालिकालाई सिफारिस गरेको थियो, तर महानगरपालिकाले कार्यान्वयन गर्न सकेको छैन। स्थानीय तहको निर्वाचन लगत्तै 2074 वैशाख 19 गते पोखरा महानगरको पहिलो बैठकले फेवाताललाई महानगरको स्वामित्वमा लिएर संरक्षण गर्ने निर्णय लिएको थियो, तर निर्णय अनुसारको काम भएको छैन। सर्वोच्च अदालतले पनि फेवातालको अतिक्रमणलाई घटाउन स्थानीय तहलाई निर्देशनात्मक आदेश दिएको छ। सोही आदेश अनुसार फेवातालको जग्गा मिचेर बनेका संरचना भत्काउन महानगरले जेठ 9 गते 15 दिने सूचना जारी गरेको थियो, तर म्याद सकिएको 3 महिना बढी भइसक्दा पनि संरचना भत्काइएको छैन। मानवीय हेलचेक्र्याइँकै कारण एउटा प्रमुख पर्यटकीय गन्तव्य सङ्कटमा रहँदा पनि कतैबाट गम्भीर चासो र चिन्ता प्रकट नहुनु विडम्बनापूर्ण छ। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।